नमस्कार, बागमती समाचारमा स्वागत छ। म कल्पना सापकोटा। सुरु गरौं आजका प्रमुख समाचारबाट। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा एकजनाको मात्रै उम्मेदवारी, कंग्रेसकी ईश्वरी न्यौपाने निर्विरोध, आज औपचारिक घोषणा गरिने। हमासले बन्धक बनाएको विपिन जोशीको अवस्था अझै अज्ञात, रिहाईका लागि कूटनीतिक प्रयास जारी, आवश्यक पहल गरिदिन भन्दै राष्ट्रपतिले लेखे जोर्डनका राजालाई पत्र। वीरगञ्जमा झाडा पखालाका 391 जना बिरामी अस्पताल भर्ना, 95 जनामा हैजा पुष्टि, 24 जना आइसियु र 6 जनाको एचडीसीयूमा उपचार। उखु किसानको आन्दोलनप्रति माओवादी सहित विपक्षी दलहरूको ऐक्यबद्धता, बाबुरामदेखि नारायणकाजी श्रेष्ठसम्म माइती घरमा मागहरू जायज रहेको भन्दै समर्थन। र अमेरिकामा पढ्ने चिनिया विद्यार्थीहरूको सपना साकार हुँदै 6 लाख विद्यार्थीलाई प्रवेश दिने राष्ट्रपति ट्रम्पको घोषणा, चीनसँगको आर्थिक सम्बन्ध बलियो भएको दावी। बागमती समाचार अब विस्तारमा। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिका लागि कांग्रेस सांसद ईश्वरी न्यौपानेको मात्रै उम्मेदवारी परेको छ। मंगलबार मनोनयनका लागि दिउँसो 1 बजेदेखि 4 बजेसम्मका लागि तोकिएको समय थियो। सो समयभित्र सभापतिका लागि न्यौपानेको मात्र उम्मेदवारी परेको संघीय संसद सचिवालयले जनाएको छ। संसदीय सुनुवाई समितिको सभापतिबाट राजीनामा दिएर न्यौपानेले राज्य व्यवस्था समितिको सभापतिमा उम्मेदवारी दर्ता गराउनु भएको थियो। उहाँको प्रस्तावकमा कंग्रेसका सांसद रामहरि खतिवडा र समर्थकमा एमाले सांसद कृष्ण गोपाल श्रेष्ठ रहनु भएको छ। न्यौपानेको मात्र उम्मेदवारी परेकाले उहाँ समिति सभापतिमा निर्विरोध चयन हुनुभएको छ। यद्यपि आज उहाँ निर्वाचित भएको औपचारिक घोषणा हुनेछ। यसअघि कुलिङ पिरियड विवादमा रामहरि खतिवडाले सभापतिबाट राजीनामा दिनुभएको थियो। कंग्रेसको भागमा परेको दुवै समितिमा सभापति बनाउनु पर्ने भएपछि मंगलबार पार्टी सभापति शेरबहादुर देउवाले बैठक राखेर न्यौपानेलाई अघि सार्नु भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले हमासले बन्धक बनाएका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि आवश्यक पहल गरिदिन जोर्डनका राजा अब्दुल्ला द्वितीयलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलले जोर्डनका राजालाई मंगलबार एक पत्र पठाउँदै जोशीको अवस्था पहिचान, सुरक्षित रिहाई तथा स्वदेश फिर्ताका लागि यथाशक्य पहल गरिदिन सो आग्रह गर्नुभएको हो। उहाँले पत्रमा यस प्रयोजनका लागि उहाँको जोर्डनी समकक्षीले चाल्ने सबै मानवीय तथा कूटनीतिक कदमको नेपाल र नेपाली जनताले उच्च प्रशंसा र स्वागत गर्ने कुरा उल्लेख गर्नुभएको छ। राष्ट्रपति पौडेललाई जोशीका आमा र बहिनीले राष्ट्रपति भवन शीतल निवासमा आइतबार भेटेर रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको थियो। सो अवसरमा राष्ट्रपति पौडेलले जोशीको रिहाईका लागि आफूले थप प्रयास गर्ने समेत बताउनु भएको थियो। आज संघीय संसदका तीनवटा समितिको बैठक बस्दैछन्। राज्य व्यवस्था सुशासन समिति, विधान व्यवस्थापन समिति, सार्वजनिक नीति तथा प्रत्योजित विधान समितिको बैठक बस्न लागेको हो। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको निर्वाचनको प्रक्रिया अघि बढाउने कार्यक्रम छ। यद्यपि सो समितिको सभापतिमा सांसद ईश्वरी न्यौपाने निर्विरोध निर्वाचित भइसक्नु भएको छ। यस्तै विधान व्यवस्थापन समितिको बैठकमा संघीय निजामती सेवा विधेयक 2080 माथि दफावार छलफल हुने कार्यक्रम छ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा समितिको छैटौं वार्षिक प्रतिवेदन 2081-82 को सम्बन्धमा छलफल गर्ने कार्यसूची छ। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज नेपालमा हर्षोल्लासपूर्वक मनाइएको छ। मंगलबार पशुपतिनाथ सहित देशभरका शिवालयमा दर्शनार्थीहरूको घुइँचो लागेको थियो। सत्ययुगमा हिजोको दिन निराहार व्रत बसी पार्वतीले महादेवलाई पति पाउने वरदान पाएको विश्वासमा तीज व्रत सुरु भएको पौराणिक मान्यता छ। तर पर्वमा आएको आधुनिकतासँगै मौलिकता ओझेलमा पर्दै गएको गुनासोहरू पनि सुनिन थालेका छन्। एक रिपोर्ट।
आज भाद्र शुक्ल तृतीया अर्थात् हरितालिका तीज सनातन धर्मावलम्बी महिलाहरूले भगवान शिव पार्वतीको व्रत तथा पूजा आराधना गरी मनाउँदैछन्। यसै सन्दर्भमा आज काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा भक्तजनहरूको घुइँचो लागेको छ। दर्शकवृन्द, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ बिहानैदेखि महिलाहरूले रातो साडीमा चटक्क सजिएर भगवान शिव भोले पार्वतीको पूजा आराधना गरिरहनु भएको छ। थोरै बोलिदिनु न हामीसँग। हेलो, नमस्ते, ह्याप्पी तिज तपाईँलाई।
हजुर हेलो, नमस्ते, ह्याप्पी तिज हजुरको पनि।
दर्शन गरिसक्नुभयो भगवानको?
हजुर गरिसक्यो।
कति बेर लाग्यो लाइन?
लाइन बसेनौ धेरै बेर, एकैछिन हो, 15 मिनट जति।
अनि व्रत छ तपाईँको?
हजुर।
के कारणले खास व्रत बसिरहनु भएको छ?
व्रत भगवान्लाई खुसी बनाउन।
हो, भगवान खुसी हुनुभयो भने चाहिँ के हुन्छ?
नमस्ते,
भगवान् खुसी भयो भने सब मन शान्ति हुन्छ।
ह्याप्पी तिज।
है, ह्याप्पी तिज।
ह्याप्पी तिज।
कहाँदेखि आउनुभयो?
हामी यहीँ नजिकै हो, गुजेश्वरीबाट अलि माथि।
अनि कति बेर लाग्यो त दर्शन गर्न?
20 मिनट बस्यौँ आज, एकदम छिटो दर्शन पाइयो।
थोरै भगवानको भजन गाइदिनु न सानो।
शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, शिव त्रिशूल डमरू तिम्रो हातैमा। पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, यिनै होलान् हाम्रा बाबा लिन आएका, यिनै होलान् हाम्रा बाबा लिन आएका, पारी पारी आएका।
नमस्ते, तपाईँलाई happy Teej.
Thank you, thank you बहिनी।
कहाँदेखि आएर नाच्दै रमाइलो गर्दै हुनुहुन्छ?
हामी सुनाकोठी सुना, हजुर, दर्शन गरिसक्यौँ।
दर्शन गरिसक्नुभयो? कतिको लामो लाग्यो लाइन, कति बेर लाग्यो दर्शन
तर आज त एकदमै छिटो भयो, व्यवस्था राम्रो थियो। तर एउटा चाहिँ कमेन्ट के छ भने केटा मान्छेहरू किन राखियो यो वर्ष चाहिँ? पहिला त दर्शन गर्नको लागि, किन बिहान 5 बजे नित्य दर्शन गर्ने त आउन रोकेका थिएन, तर पोहोर परार थिएन, यसपालि चाहिँ एकदमै थियो।
गर्नको लागि? कस्तो लागिरहेछ दर्शन गर्न, कतिको सहज भयो?
दर्शन गर्नु त एकदमै सहज, व्यवस्थापन चाहिँ धेरै राम्रो गरेको रहेछ। हामीले त एउटा ढोकाबाट गरेर चित्त नबुझेर फेरि अर्को ढोकाबाट पनि गऱ्यौँ। धेरै धेरै नै सजिलो, छिटो।
कहाँदेखि आउनुभएको?
हामीहरू त कोही बानेश्वरबाट, कोही सुनाकोठीबाट, कोही उता लैलचोरबाट।
तपाईँ यहाँ मन्दिरको प्राङ्गणमा छिरेको कति मिनटभित्रमा चाहिँ दर्शन गरिसक्नु भएको थियो? लगभग
लगभग हामीले त त्यहाँ भित्र छिरेको त 5 मिनट, भित्र छिरेपछि त 5 मिनट।
यो चाहिँ व्यवस्थापनको जे होस् एकदम सक्रियताले होला कि अथवा भक्तहरू आउन कम भएको होला, के लाग्छ तपाईँलाई?
होइन, कम पनि अलि कमै जस्तो नि लाग्यो, तर व्यवस्थापन धेरै राम्रो छ।
तिजमा रातो साडी लगाएर चिरिच्याट्टै परेर आएर भगवानको दर्शन गरेर भजन गाएर बसिरहनु भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, सामूहिक रूपमा उहाँहरूले भजन गाउने, नृत्य गर्ने गरिरहनु भएको छ। विशेषतः तिज भनेको महिला दिदीबहिनीहरूको चाडपर्व भन्ने बुझिन्छ र यस चाडपर्वमा चेलीबेटीहरूले, दिदीबहिनीहरूले आफ्ना वेदनाहरूलाई गीतको माध्यमबाट पोखेर आफूले वर्षदिनभरि पाएका दुःख कष्टहरू बिसाउने, माइत आउने, रमाइलो गर्ने भन्ने जुन पुरानो प्रचलन रहेको थियो, अहिले भने आधुनिकताले पनि अलिकन फरक हुँदै गएको छ। दर्शन गरिसक्नुभयो?
हजुर, एकछिनमा गऱ्यौँ, एक टाइम लागेन।
कति टाइम लाग्यो दर्शन गर्न? अनि कस्तो छ अघि पोहोर परारको सालभन्दा अहिले के फरक पाउनु?
यसपालि झन् राम्रो भयो। हजुर,
के भन्न चाहनुहुन्छ तिजमा?
यस सब तिजमा सबैलाई ह्याप्पी तिज, राम्रो होस्, सबैले राम्रोसँग मनाउनुहोस्, सजिलो गरी दर्शन गर्नुहोस् भन्छु।
हस्, तपाईँको निराहार व्रत हो आज?
हजुर,
ए, अनि गाह्रो हुँदैन त निराहार व्रत बस्दाखेरि?
हुँदैन, सधैँ बस्छौँ हामी। हजुर,
अनि भगवान् भोलेनाथलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
एकदम हृदयदेखि सम्झिन्छु म भगवान् भोलेनाथलाई, सृष्टिकर्ता भगवान्लाई म सम्झिन्छु एकदमै।
तपाईँको पानी नै नखाएर व्रत हो कि के हो?
Thank you. निर्जला व्रत आज। हजुर, सक्छु म, एकदम एक्टिभ छु अहिलेसम्म म चाहिँ।
अनि सकिन्छ?
हजुर,
कति वर्षदेखि यसरी निर्जला व्रत बस्दै?
म 16-17 वर्षदेखि नै, अहिले म 30 वर्षको उमेरमा छु। अहिले म 16-17 वर्षको।
तपाईँलाई के लाग्छ तिजको चाहिँ किन व्रत बसिन्छ, के छ तपाईँ के मान्यता राखेर बस्नुहुन्छ?
अब मान्छेले भन्न चाहिँ श्रीमानको आयु लामो हुनका लागि भन्नुहुन्छ, तर एकदम घर परिवार, आफ्नो छोराछोरी सबै आफ्नो इच्छा आँटेको सम्पूर्ण कामहरू पूर्ण हुनका लागि पनि हो एक त। अनि एक त अब आफ्नो शरीरको लागि पनि राम्रो हुन्छ। कहिलेकाहीँ अब डाइटिङ बसे जस्तै होइन, त्यस्तो अब सक्दै सकेन भने त के बस्नु होइन, तर मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन।
दर्शकवृन्द, यति बेर हामी तपाईँहरूलाई काठमाडौँमा रहेको भगवान पशुपतिनाथ मन्दिर परिसरबाट आजको दृश्य देखाइरहेका थियौँ। क्यामेरामा सम्पूर्ण लम्सालका साथमा म तेजना पण्डितलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन। नमस्कार।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले मन्त्रालय अन्तर्गतका 3वटा निकायमा कार्य सम्पादन सम्झौता गर्नुभएको छ। मन्त्रालयमा आयोजित एक कार्यक्रमबीच मन्त्री अधिकारीले भूमि समस्या समाधान आयोग अध्यक्ष हरिप्रसाद रिजाल, राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्ष डाक्टर बगराज शर्मा र समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अध्यक्ष श्रीमण कुमार गौतमसँग कार्य सम्पादन सम्झौता गर्नुभएको हो। कार्य सम्पादन सम्झौताका क्रममा मन्त्री अधिकारीले सम्झौता गर्नु नै ठूलो नभएकाले यसलाई कार्यान्वयनमा ल्याएर परिणाममुखी बनाउन आग्रह गर्नुभयो। उहाँले विगतमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले अपेक्षा अनुसार काम गर्न नसकेको बताउनुभयो। भूमि समस्या समाधान आयोग र राष्ट्रिय सहकारी नियमन प्राधिकरणले भर्खरै काम सुरु गर्न लागेकोले यसले पनि आफूलाई सुधार गरेर काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
विगतमा हामीले काम गर्दाखेरि अब दुईटा निकाय भर्खरै रन गरेको निकायहरू हुन्छ। अब भूमि समस्या समाधान आयोग भर्खरै अब यसको फङ्सन पुरा भएको अवस्था छ र प्राधिकरणको पनि बल्ल पुरा भएको अवस्था छ।
भूमि मन्त्री अधिकारीसँग समाधान आयोगका अध्यक्ष रिजालले 12 बुँदे, राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्ष शर्माले 10 बुँदे र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष गौतमले 16 बुँदे कार्य सम्पादन सम्झौता गर्नुभएको छ। यसअघि भूमि मन्त्री अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्झौता गर्नुभएको थियो। जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले हाल मनसुनको न्यून चापीय रेखा पूर्वतर्फ सरदरभन्दा दक्षिणमा तथा पश्चिमतर्फ सरदरको स्थानको आसपासमा अवस्थित रहेको जनाएको छ। आज दिउँसो देशभर साधारणतया बदलिरहने तथा कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका पहाडी भूभागका केही स्थानका साथै तराईका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी र गण्डकी प्रदेशका पहाडी भागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना छ। त्यसैगरी आज राति कोशी, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागमा साधारणतया बदलिरही बाँकी भागमा आंशिक बदली हुने महाशाखाले प्रक्षेपण गरेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। यस्तै कोशी, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराईका 1-2 स्थानमा भारी वर्षाको सम्भावना छ। पर्साको वीरगञ्जमा महानगरपालिकामा गत शुक्रबार यता झाडापखालाका 391 जना बिरामी अस्पताल भर्ना भएका छन्। उनीहरूमध्ये 95 जनामा हैजा पुष्टि भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय पर्साले दिएको जानकारी अनुसार 171 जना बिरामी उपचारपछि डिस्चार्ज भएका छन्। 220 जनाको विभिन्न अस्पतालमा उपचार चलिरहेको छ। अस्पतालमा रहेका मध्ये 24 जना आइसियुमा र 6 जना एचडिसियुमा उपचाररत रहेको जिल्ला जनस्वास्थ्य कार्यालय पर्साका प्रमुख जयमोत ठाकुरले जानकारी दिनुभयो। वीरगञ्जमा समुदाय स्तरमै हैजा फैलिएर महामारीको रूप लिएपछि महानगरपालिका सहित प्रदेश र संघीय सरकारको तर्फबाट उपचारसँगै रोकथामको प्रयास भइरहेको छ। सोमबार मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल वीरगञ्ज पुगेर अवस्थाबारे जानकारी लिँदै झाडापखालाका सबै बिरामीको निशुल्क उपचार गराउन निर्देशन दिनुभयो। प्रदेश सरकारले पनि डाक्टर सहितको टोली खटाएको छ। महानगरपालिकाले बिरामीको खोज्नेदेखि सरसफाई र सचेतनामूलक कार्यक्रम गरिरहेको छ। 5 दिनदेखि हैजा फैलिरहेको भए पनि त्यसको स्रोतबारे भने अझै यकिन भएको छैन। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आन्दोलनरत उखु किसानहरूको आन्दोलनलाई समर्थन जनाउनु भएको छ। मंगलबार काठमाडौँको माइतीघर मण्डलामा पुगेर उहाँले उखु किसानका मागहरू जायज रहेको भन्दै समर्थन जनाउनु भएको हो। उहाँले उखु किसानलाई दिने भनिएको अनुदान सरकारले एकलौटी निर्णयबाट कटौती गरेको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले उखु किसानलाई दिने भनिएको अनुदान घटाएको तथा घटाएको अनुदान मूल्य समेत समयमै उपलब्ध नगराएर सरकारले किसानहरूमाथि अन्याय र ठगी गरेको आरोप लगाउनुभयो। भट्टराईले आन्दोलनरत किसानहरूलाई आफ्नो जायज मागहरूप्रति ऐक्यबद्धता भएर अडिग रहन समेत आग्रह गर्नुभयो।
प्रति क्विन्टल दिने भन्ने थियो, त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छैन, कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नु भएको छ, त्यो भयो, त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले एक लाख गरी यसरी मिल्छ? यो त सिधै बदमासी र ठगी भएन। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो अभियान जायज छ।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि उखु किसानका माग तत्कालीन सम्बोधन गर्न सरकारसँग माग गर्नुभएको छ। माइती घरमा भइरहेको उखु किसानको आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै उहाँले कृषि, अर्थ र प्रधानमन्त्रीसँग किसानलाई विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थितिको अन्त्य गर्न आग्रह गर्नुभयो। उहाँले किसानले उखुमा पाउँदै आएको प्रति क्विन्टल 70 रुपैयाँ अनुदानलाई निरन्तरता दिने घोषणा गरेर तत्काल भुक्तानीको व्यवस्था मिलाउन पनि सरकारसँग माग गर्नुभयो।
को कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त्य गर्नु पर्यो, छिटोभन्दा छिटो। यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्।
मध्य प्रदेशसहित देशभरका उखु किसानले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपैयाँ अनुदान कायम गर्न तथा बक्यौता रकम भुक्तानी गर्न माग गर्दै आन्दोलन गर्दै आएका छन्। आर्थिक वर्ष 2081-82 को उखुको भुक्तानी रकम माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। यही भदौ तेस्रो साता हुने नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको नारा तय गरिएको छ। एमाले महासचिव शङ्कर पोखरेलका अनुसार विधान महाधिवेशनको नारा निर्णायक राष्ट्रिय शक्ति निर्माणमा हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य तय भएको हो। एमालेको विधान महाधिवेशन भदौ 20 देखि 22 सम्म ललितपुरको गोदावरीमा हुँदैछ। विधान संशोधनका लागि अहिले एमाले तल्लो तहबाट सुझाव सङ्कलन गरिरहेको छ। दोस्रो विधान महाधिवेशनमा 2128 जना प्रतिनिधि र थप 264 जना आयोजक गरी 2392 जनाको सहभागिता हुनेछ। यसैबीच दोस्रो विधान महाधिवेशनको तयारीका लागि भदौ 13 गते बस्ने गरी बोलाइएको एमालेको केन्द्रीय कमिटिको बैठक स्थगित भएको छ। बैठकको तयारी नपुगेकाले स्थगित गरिएको र अर्को मिति चाँडै तय हुने एमाले जनाएको छ। सरकारले 23वटा इलाका प्रशासन कार्यालय थप गर्न तयारी गरेको छ। सेवाग्राहीको हैरानी अन्त्य गर्नका लागि गृहमन्त्री रमेश लेखकले कार्यालय थप्ने बारे अध्ययन गर्न कार्यदल गठन गर्नुभएको थियो। कार्यदलको प्रतिवेदन अनुसार 23वटा इलाका प्रशासन कार्यालय थप गर्ने प्रस्ताव सोमबारको प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठकले प्रशासन समितिमा पठाएको छ। मन्त्री परिषदबाट पठाएको प्रस्तावमा प्रशासन समितिले आवश्यक छलफल गरी कार्यान्वयनका लागि अघि बढाउन गृह मन्त्रालयले जनाएको हो। मन्त्री लेखकले आन्तरिक स्रोत व्यवस्थापन गरेर तराईदेखि उच्च हिमाली भेगसम्म इलाका प्रशासन कार्यालय थप गर्नुपर्नेमा जोड दिनुभएको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा एकजनाको मात्रै उम्मेदवारी, काङ्ग्रेसकी ईश्वरी नेउपाने निर्विरोध, आजै औपचारिक घोषणा गरिने। हमासले बन्धक बनाएको विपिन जोशीको अवस्था अझै अज्ञात, रिहाईका लागि कूटनीतिक प्रयास जारी, आवश्यक पहल गरिदिन भन्दै राष्ट्रपतिले लेखे जोर्डनका राजालाई पत्र। वीरगञ्जमा झाडापखालाका 391 जना बिरामी अस्पताल भर्ना, 95 जनामा हैजा पुष्टि, 24 जना आइसियु र 6 जनाको एचडिसियुमा उपचार। उखु किसानको आन्दोलनप्रति माओवादी सहितका विपक्षी दलहरूको ऐक्यबद्धता, बाबुरामदेखि नारायणकाजी श्रेष्ठसम्म माइतीघरमा मागहरू जाहेज रहेको भन्दै समर्थन। र अमेरिकामा पढ्ने चिनिया विद्यार्थीहरूको सपना साकार हुँदै 6 लाख विद्यार्थीलाई प्रवेश दिने राष्ट्रपति ट्रम्पको घोषणा, चीनसँगको आर्थिक सम्बन्ध बलियो भएको दावी। होस् त, बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।